रविको मुद्दामा आजै फैसला सुनाउने तयारी। आदरणीय दर्शक नमस्कार, घटनाक्रम विशेष रिपोर्टमा यहाँहरूलाई स्वागत छ। म दृष्टि शर्मा। सर्वोच्च अदालतको संवैधानिक इजलासमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको सुनाइ सकिएको छ। न्यायाधीशहरू अहिले छलफलमा रहेका छन्। इजलासबाट उठेको क्रममा न्यायाधीशहरूले केही भनेका छैनन्, तर आजै फैसला आउने सम्भावना प्रबल रहेको छ। बुधबार र शुक्रबार भएको अन्तिम सुनाइका क्रममा रविको पक्षमा बहस गरेका वकिलहरूले तीनवटा तर्क गरेका छन्। सुनवाई सकिनु अघि रिट निवेदनको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको त्यसमा जवाफ दिएका छन्। पहिलो तर्क, रविको योग्यतामा कुनै प्रश्न भए उनीसँग प्रतिस्पर्धा गरेका उम्मेद्वारहरूले मात्र उजुरी दिन सक्छन्, रिट निवेदकहरूसँग उजुरी गर्ने हक नै छैन। रिट निवेदकको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भने सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावलीले सरकारवालाले जेसुकै नेपाली नागरिक आउन सक्ने भनेको तर्क गरेका छन्। प्रतिनिधि सभाको कुनै पनि सदस्यको योग्यताबारे प्रश्न उठे संवैधानिक इजलासले हेर्ने भनेको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीको मुद्दामा पनि यसबारे बोलिएको उनले दावी गरेका छन्। दोस्रो तर्क, नागरिकता ऐनको दफा 11 नै पूर्ण छ, दफा 10(2 को प्रक्रियामा जानु पर्दैन। दफा 11 मा कुनै पनि नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यसको निस्सा दर्ता भएको मितिदेखि नेपाली नागरिकता पुनः कायम हुनेछ भनिएको छ। दफा 10 मा नेपाली नागरिकता कायम नरहे सम्बन्धी व्यवस्था छ, जसमा तोकिए बमोजिम सूचना गरेपछि तोकिएको अधिकारीले सूचना दर्ता गर्नुपर्ने व्यवस्था रहेको छ। रिट निवेदकको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता भण्डारीले यो तर्कलाई स्वीकार गर्ने हो भने रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्त गर्ने कुनै पनि विधि नै नहुने बताएका छन्। उनले भने अहिले नेपालको नागरिकता कायम गर्न सक्नुहुन्छ, यो अवस्थामा उहाँलाई राज्यले डिपोर्ट गर्नुपर्छ। रविका वकिलहरूले 2075 असार 6 गते अध्यागमन विभागमा दिएको निवेदनको जिकिर गरेका थिए। त्यो बेला लामिछानेले अमेरिकी नागरिकता त्याग गर्ने प्रक्रिया मात्र सुरु गरेको र 14 असारमा मात्र अमेरिकी नागरिकता त्यागेको भन्दै उनले भने यो कुनै पनि सरकारी निकायले पेश गर्नु भएको छैन। पछिल्लो पटक उजुरी परेपछि 2079 14 मङ्सिरमा निर्वाचन आयोगमा मात्र पेश गरेको उनले बताए। विदेशी नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारी सिडिओ समक्ष पेश नै नभएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले भनेका छन्। राज्यलाई रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको थाहा छैन, यसले नेपालप्रति रविको लोयल्टी नभएको समेत बताए। लोयल्टी भनेको प्रक्रियामा गएर राज्यको सार्वभौम सत्ता मान्ने र कानुनी प्रक्रियामा सहभागी हुनु भनेको, तर लामिछाने अहिलेसम्म नागरिकता पुनः प्राप्तको प्रक्रियामै नगएको बताए। तेस्रो तर्क, लामिछानेको पक्षमा बहस गरेका वकिलहरूले विदेशको नागरिकता लिँदा नेपालको नागरिकता स्वत खारेज भएकाले अर्को देशको त्याग गर्न साथ खारेज भएको नेपालको नागरिकता स्वत कायम हुने तर्क गरेका छन्। रिट निवेदकको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता भण्डारीले भने अर्को देशको नागरिकता त्याग्न साथ नेपालको नागरिकता स्वत प्राप्त हुने व्यवस्था कानुनमा नभएको बताएका छन्। यदि अदालतले यस्तो व्याख्या गर्ने हो भने कसले कहिले नेपाली नागरिकता पुनः प्राप्त गरे भनेर राज्यको अभिलेखमा नआउने दोहोरो नागरिकता कायम हुने र एकल नागरिकताको नीति अन्त्य हुने बताए। नागरिकताको सवालमा राज्य र नागरिकको सम्बन्ध अन्त्य हुने र राज्यविहीनताको अवस्था बन्ने बताए। नागरिकताका सम्बन्धमा राज्य र व्यक्तिको सम्बन्ध अन्त्य हुने भन्दै उनले भने राज्यले होइन व्यक्तिले नै नागरिकता प्राप्ति वा पुनः प्राप्तिको निर्णय गर्न पाउने हो भने अराजकताको सिर्जना हुन्छ। राज्यप्रति रविको आस्था र निष्ठा अझै नदेखिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले भनेका छन्। यो उहाँकै डकुमेन्ट जवाफहरूले देखाउँछ, किनकि उहाँले विभिन्न समयमा राज्यलाई ढाँट्ने छल्ने प्रक्रियामा नजाने र आफू विदेशी हुँदाहुँदै नेपालको पासपोर्ट लिने र प्रयोग गर्ने काम गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा आजै फैसला सुनाउने तयारी गरेको छ। संवैधानिक इजलासका पाँचैजना न्यायाधीशहरू खाजापछि छलफलमा जुटेका छन्। एक त खाजा समयअघि नै सुनवाई सकाएर इजलास उठेको छ, अर्कोतर्फ मगाउनु पर्ने कागजात र बहस नोट केही बाँकी छैन। सर्वोच्च अदालत स्रोतले भन्यो, संवैधानिक इजलासका सबै न्यायाधीश छलफलमा जुटेकाले केही न केही आउँछ। स्रोतले भन्यो, विस्तृत नआए पनि संक्षिप्त आदेश र ठहरको बेहोरा सहितको निर्णय सार्वजनिक हुनेछ। गत बुधबारदेखि सुरु भएको अन्तिम सुनवाई त्यो दिन नसकिएपछि आजको लागि हेर्दा हेर्दै राखिएको हो र आज सुनवाई पूरा भएको छ। सर्वोच्च अदालतमा गत बुधबार नै बहस नोट र लामिछानेको नागरिकता छानबिनका कागजात पेश भइसकेको छ।